प्रेस मिटमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म आजको यो प्रेस मिट कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घका अध्यक्ष प्रतीक श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेरो काम गर्नु।
त्यसै गरी आसन ग्रहणको लागि म सहआयोजक प्रिय ब्याडमिन्टन क्लबका अध्यक्ष नकुल गुरुङज्यूलाई म अनुरोध गर्दछु। उहाँ अहिले आउनु भएको छैन। त्यसै गरी यस प्रतियोगिताका संयोजक तथा सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घका उपाध्यक्ष सुरेश नेउङजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घका उपाध्यक्ष रकम माबुहाङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई म एकमुष्ट यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ए, को बोल्नु? ए धनजय, नमस्ते दाइ, म एउटा पत्रकार सम्मेलनमा छु कि उहाँले
सक्रिय रहनुभएका आदरणीय हाम्रो मित्रद्वय शङ्कर भण्डारी र देवेन्द्र खड्काज्यूलाई पनि म आसन लिन लागि अनुरोध गर्दछु। अब उपस्थित सम्पूर्णमा म राष्ट्रिय गानमा सरिक हुनको लागि म सम्पूर्ण महानुभावहरूलाई म यस कार्यक्रमका संयोजक तथा सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घका उपाध्यक्ष सुरेश नयङजीलाई म हार्दिक अनुरोध गर्दछु।
उठेर गर्ने, बसेर गर्ने, बसेर
होइन, त्यो।
हुन्छ।
गर्ने। यो 1 नम्बर प्रदेश खुल्ला ब्याडमिन्टन प्रतियोगिता र भेटरान 45 वर्ष प्लस र सुपर भेटरान 55 वर्ष प्लसको नेसनल आयोजना 2079 साल असोज 6 र 7 को निम्ति आजको यस पत्रकार सम्मेलनमा 6, 7, 8 को पत्रकार सम्मेलनलाई अध्यक्षता गरिराख्नुभएका सुनसरी ब्याडमिन्टन सङ्घका अध्यक्ष प्रतीक श्रेष्ठज्यू र यस आयोजनामा संलग्न सुनसरी ब्याडमिन्टन सङ्घका पदाधिकारी तथा सहयोगीहरू र यस कार्यक्रमलाई प्रचार प्रसारको निम्ति यहाँ पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई सर्वप्रथम सुनसरी ब्याडमिन्टन सङ्घको तर्फबाट र यो आयोजनाको संयोजकको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पहिलो सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु। विशेष गरेर म यहाँ धेरै बोल्न आउँदैन मलाई, हामी ब्याडमिन्टन खेलाडीहरू हो, यथार्थ कुरा म यहाँहरूसँग सुनाउन चाहन्छु। हामीले कोरोनाको कारण अथवा विभिन्न कारणहरूको आरोप लाउँदै या यी कारणहरू पनि सहमत हुँदै हामीले धेरै समयसम्म यस धरान या सुनसरीको क्षेत्रमा हामीले यस्ता आयोजनाहरू लगभग बिचमा धेरै ग्याप रह्यो अथवा यस्तो आयोजनाहरू गर्न सकेका थिएनौँ। तदनुरूप पनि हामीले त्यो समयहरूलाई पार गर्दै आज हामी यहाँसम्म आइपुग्दाखेरि एउटा सुनसरी ब्याडमिन्टन सङ्घद्वारा केही न केही गर्नुपर्छ भन्ने जमर्कोका साथ यतिखेर हामी आयोजना गर्न लागिरहेको कुरा यहाँहरू सबैलाई सहर्ष जानकारी गराउन चाहन्छु। हामीलाई यो कार्यक्रम गर्नको निम्ति विभिन्न क्षेत्रबाट, विभिन्न व्यक्ति व्यक्तित्वबाट केही सहयोगहरू आएका कुराहरू पनि छन्। तथापि त्यो सहयोगहरूले त्यत्रो ठुलो आयोजना अथवा यो प्रदेश स्तरीय खुल्ला ब्याडमिन्टन अनि भेटरान सुपर भेटरान्सहरूको नेसनल गेम गर्नु निकै साह्रो परेको छ। यो साह्रो पर्दाखेरि हामीले प्रचार प्रसार गर्दा पनि के हाम्रो चाहिँ विज्ञापनबाट केही सहयोगहरू आउन सक्छ कि, पत्रकारज्यूहरूले हाम्रो प्रचार प्रसारलाई पुर्याइदिएपछि हाम्रोमा केही सहयोगहरू आउँछ कि र आर्थिक धान्नबाट चाहिँ केही सहज हुन्छ कि भन्ने हिसाबले हामी आज पत्रकार सम्मेलन गरिरहेको छौँ। यो पत्रकार सम्मेलन भइरहँदा जुन रूपले हामीले राजनीतिक कुराहरू अरू अरू इस्युमा हामीले एकदमै धेरै पत्रकारहरू देखेको थियौँ, तर आज हामी एकदम कम छौँ। तर त्यो कम हुनुको कारण पहिलो कारण चाहिँ हामीले पत्रकारज्यूहरूलाई बोलाउने समय अलिकति छोटो भएको अथवा हतार भएकोले आज चाहिँ हामीमा मलाई लाग्छ छनौट भएर आउनुभएको छ पत्रकारहरू, विशेष विशेष पत्रकारहरू आउनुभएको छ। यो पत्रकार यतिजना थोरै पत्रकारबाट पनि हाम्रो चाहिँ यो प्रचार प्रसार चाहिँ मनज्ञ हुनेछ भन्ने आशा लिएको छु। त्यो सँगै म यहाँहरूलाई अनुमति माग्दै यो भएको कुरा मैले यथार्थ कुराहरू कति कुराहरू चाहिँ मैले वाचन गरेँ, तर यहाँनिर औपचारिक रूपमा हामीले लेख्नुपर्ने कुराहरू हुन्छन्, ती लेखिएका कुराहरू चाहिँ यहाँ छ। हजुरहरूले पढेर वाचन गरेर सुनाउनुहोस् भन्नुहुन्छ भने म पढेर सुनाइदिन्छु, होइन हामी यतिमै बुझ्छौँ भन्यो भने तपाईँहरूले चाहिँ बुझेर तपाईँहरूले प्रचार प्रसार गरेर हामीलाई सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। वाचन गरौँ कि हजुर?
केही जिज्ञासा भएदेखि सोध्न सक्नुहुन्छ।
त्यसो भए यहीँबाट पढ्नु पर्दैन भन्ने चाहिँ हाम्रा पत्रकारज्यूहरूले भनिसकेपछि मलाई लाग्छ यहाँभित्र केही कुराहरू चाहिँ हामीले लेखेका छौँ, यो कुराहरूलाई चाहिँ पूर्ण रूपले प्रचार प्रसार गरिदिनुहोस् र यहाँ लेखिएका कुराहरूमा तपाईँहरूले केही जिज्ञासाहरू लिनुपर्नेछ अथवा सोध्नु अप्ठ्यारो कुराहरू छन् भने चाहिँ अप्ठ्यारो चिजहरू चाहिँ हामीलाई नसोधिदिनुहोस्। हामी पनि खेलाडी मान्छे हो, हामी चाहिँ पुरै अब भाषा मिलाएर यहाँ यस्तो छ भन्नु पनि हामी लेख्न पनि सक्दैनौँ। हामी खेल्न चाहिँ अलिअलि सक्छौँ, हामी अलिकति अब त्यो खेल्नु भनेको चाहिँ स्ट्यामिना बल अलिकति चाहिँ अलिक फल्टो हुन्छ, त्यसको नीति नियम। यो पत्रकार सम्मेलनमा हामीले चाहिँ लेख्ने कुराहरू चाहिँ कति गल्ती भएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूलाई म के भन्न चाहन्छु भने एउटा कुरा छुटेको कुरा चाहिँ यो आयोजना गर्नुको लागि चाहिँ हामीले सुनसरी ब्याडमिन्टन सङ्घबाट धेरै पहल गऱ्यौँ, सकेनौँ। तर हामीलाई चाहिँ सुनसरी ब्याडमिन्टन सङ्घबाट अब फेरि अब एकताल पहल गरौँ न भन्ने विषयमा चाहिँ हामीले जोडतारको साथ छलफल गऱ्यौँ। छलफल गर्दै गर्दाखेरि चाहिँ हामीलाई एकजना त्रियोग ब्याडमिन्टन क्लब धरानको एउटा चाहिँ टिम भेटायौँ। त्यो टिमले चाहिँ ठुलो हात पुर्याएको छ। विशेष गरी त्यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जोड्न पनि चाहन्छु तपाईँहरूलाई। र मेरो चाहिँ कुरा यस पत्रकार सम्मेलनमा छोटो मिठो भयो, मिठो चाहिँ होइन, छोटो कुरा यही राख्छु। धन्यवाद।
सर अलिकति मेरो जिज्ञासा यो जस्तो सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घले यो हुन त यो कहाँ लेखेको छैन, यो कतिौँ हो, पहिलो हो कि दोस्रो तेस्रो के हो होइन एक। र अर्को कुरा जस्तो सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घले अहिलेसम्म कहाँ कहाँ के के प्रतिनिधित्व गरे, जिल्लालाई प्रतिनिधित्व गर्नका निम्ति जस्तो राष्ट्रिय स्तरमा के गरेको छ कि छैन, त्यो विषयहरूमा के छ?
अब यसको विषयमा मै भन्नु कि नकुललाई भन्नु? सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घको पहिलो प्रश्न तपाईँहरूले राख्नुभएको प्रश्न मलाई त्यो उत्तर दिनै अप्ठ्यारो लाग्छ होइन। सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घ कसरी चलेको छ त्यसको इतिहासभन्दा लामो पनि हुनसक्छ। अब मलाई ठ्याक्कै लागेको चाहिँ सुनसरी जिल्ला ब्याडमिन्टन सङ्घमा केही खेलहरू नभएका होइन, भएका छन्, तर यति ठुलो र सुपर भेटरान र मैले अघि भने 45 भेटरान्स भन्छ हामी खेल, अब त्यो चाहिँ अब त्यो बिचको दुईवटा भेटरान्सलाई छुट्याउँदा भयो। नेसनल गेम चाहिँ सुनसरी ब्याडमिन्टन सङ्घले नै आयोजना गरेको चाहिँ यो पहिलो हो होइन। तर हामीले दुई तिनवटा गेमको यस्तो ब्याडमिन्टनको दुई तिनवटा कुराहरू छ, जुनियर सिनियर के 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 भन्छन्। अझै अहिले त धारे भन्ने गेमहरू आएको छ। धारे भनेको चाहिँ यसो ड्याममै हान्दा जालीले हान्नुपर्ने, अनि यसो ड्याममै हान्नु नजाने यता धारले लाग्नुपर्ने चाहिँ धारे गेम भन्छन् क्या अहिले, त्यस्तो गेमहरू पनि खेलाउँछन्। अनि के खसी कपहरू सामान्य गेमहरू चाहिँ आयोजना गरेको छ। योभन्दा पहिला सुनसरी ब्याडमिन्टन सङ्घको चाहिँ पूर्व अध्यक्ष अथवा उहाँ चाहिँ स्वर्गवास हुनुभयो पूर्णबहादुर चाहिँ श्रेङ चोमाङ चाहिँ यहाँ पञ्चकन्याको हुनुहुन्थ्यो। उहाँको कार्यकालमा हामीले यो यति ठुलो चाहिँ हामीले होइन, तर पनि एक नम्बर प्रदेश स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता र 20 ऱ्याङ्किङहरूलाई चाहिँ हामीले राखेर अथवा उहाँहरूलाई चाहिँ छुट्याएर, यो चाहिँ ऱ्याङ्क हुन्छ यसको, त्यसलाई छुट्याएर गरेको थियौँ। अहिले चाहिँ हामीले ऱ्याङ्क पनि खुल्ला गऱ्यौँ। प्रदेश नम्बर 1 भरिकै ऱ्याङ्किङ खेलाडीहरू जस्तै नेपालमा टप टप प्लेयरहरू चाहिँ प्रदेश नम्बर 1 मै छ। जस्तै अहिले नेपालकै तेस्रो खेलाडी चाहिँ नवीन श्रेष्ठ यहाँ आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि सुनसरी ब्याडमिन्टन सङ्घले खेलाएको गेम चाहिँ यो भव्य अथवा ठुलो रकममा या ठुलो भोल्युममा खेलाएको र नेसनल खेलाएको चाहिँ पहिलो नै हो। तर चाहिँ खेलाउने क्रम चाहिँ धेरै ठाउँ चाहिँ खेलाएका छन्। तर अब यसले प्रतिनिधित्व कहाँ कहाँ गर्यो भन्ने विषयमा चाहिँ अब सुनसरी ब्याडमिन्टन सङ्घमा राष्ट्रिय गेमहरूमा प्रतिनिधित्व भइ नै रहेको छ अहिलेसम्म। अहिले योभन्दा अगाडिका खेलहरू खेल आयोजना राष्ट्रिय खेल आयोजना 8औँमा हाम्रो धेरै खेलाडीहरू 3जना परेका थिए होइन। र अहिले पनि हामी लगातार खेलिरहेको छ। सुनसरीको चाहिँ एकजना चाहिँ नेसनल के अरे यो प्रदेश नम्बर 14वटाकै चाहिँ प्रथम स्थानमा हासिल गर्नको लागि अहिले फाइनलमा चाहिँ काकडभिट्टामा खेलिराख्नु भएको छ होइन। प्रतिनिधित्वको विषयमा राष्ट्रिय खेलहरूमा चाहिँ जति खेलाएका छन् त्यतिखेर सहभागी भएको देखिन्छ। तर अब फेरि पाहुना खेलहरू अथवा जिल्ला खेलहरूमा चाहिँ सबै ठाउँमा चाहिँ सहभागी लगातार भइरहेछ। गाउँतिर पनि गएको अवस्थाहरू छन्।
खेलाडीको एक्टिभिटिज तपाईँको चाहिँ प्रतिनिधित्व भएको छ, तर त्यसलाई चाहिँ के भन्ने, त्यसलाई चाहिँ क्वालिटी के भन्छ, क्वालिटी चाहिँ त्यस्तो छैन, तर क्वान्टिटीको रूपमा चाहिँ सहभागी भएको देखिन्छ।
अहिले यो धेरै कुराहरू त आइसकेको छ होइन यो विज्ञप्ति मार्फत। जस्तो 206 जना खेलाडीहरू छ होइन, अब यिनीहरू कतिपय के हुन्छ भने एउटा ग्रुप बनाएर खेल्ने हो कि अथवा इन्डिभिजुअल रूपमा सिङ्गल सिङ्गल खेल्ने त्यो। अनि अर्को जस्तो यो 206 जना खेलाडीलाई कसरी व्यवस्थापन गर्नुहुन्छ होइन?
अनि इन्ट्री फी पनि कति लिनुभएको छ? इन्ट्री फी त्यो उसबाट खेलाडीहरूबाट।
सहभागी।
ए म कस्तो हुन्छ भने अहिले 106 जना हामीले रिपोर्ट, 206 जनाको अहिले रिपोर्ट देखायौँ। खेलहरू चाहिँ विभिन्न खेल तपाईँलाई थाहा छ होला कि या छैन भने विभिन्न खेलको इभेन्ट यस्तो विधा हुन्छ, त्यो खेलभित्र पनि विधा हुन्छ, खेलभित्रको विधाभित्र एउटा विधा ब्याडमिन्टन हो, त्यसको फेरि विधा हुन्छ क्या। फेरि त्यो अहिलेसम्म खेलाएका अन्डर 17 17 वर्ष मुनिको पनि खेलाउने गरेको छ, 19 वर्षदेखि मुनि पनि खेलाउने गरेको छ, त्यहाँदेखि ओपन भन्ने हुन्छ, अनि डबल सिङ्गल भन्ने हुन्छ, अनि मिक्स डबल भन्ने पनि हुन्छ। अब भेटरान सुपर भेटरान पनि भइहाल्यो, त्यसमा दुई दुईजनाले खेल्ने, जेन्ट्स जेन्ट्स अथवा वुमेन्स वुमेन्सले खेल्ने त्यो डबल भइहाल्यो होइन। अब मिक्स भनेको एउटा लेडिज एउटा जेन्ट्स भएर दुईजना मिक्स भएर खेल्ने त्यो दुईजना भइहाल्यो होइन, मिक्स डबल भइहाल्यो। अब तपाईँको सिङ्गल अन्डर 7 तपाईँले 17 वर्षभन्दा मुनिका खेलाडीहरू चाहिँ फेरि त्यसको पनि हामीले प्रतिस्पर्धा गराएका छौँ। अब त्यो टोटल गर्दाखेरि हाम्रो चाहिँ 206 जना खेलाडीहरू सहभागी भइसके। अब हाम्रो इन्ट्री फी आज 3 बजीसम्म छ, त्यसमा केही थपिनु पनि सक्छ होइन, थपिनु सक्छ। यहाँहरूलाई चाहिँ जानकारी हो। लगभग अब हाम्रो चाहिँ यहाँ झन्डै 300 हाराहारीको खेलाडीहरू सहभागी हुन्छ, 300 हाराहारी खेलाडी सहभागी हुन्छ यो गेममा। हाम्रो चाहिँ त्यो चाहिँ हामीले त्यस अहिलेको ऊ अनुसार रिपोर्ट अनुसार 300 जना खेलाडी हुन्छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा त अब तपाईँहरूलाई राज्यको कुरा थाहा छैन, थाहा छँदैछ। ठुलो भोल्युममा आर्थिक सहयोग त खर्च हुन्छ। अब तपाईँहरूको सहज ढङ्गबाट आइदिनु भयो, सहज ढङ्गबाट लेखिदिनुहुन्छ, तर हामी खेलाउनेलाई त कहीँदेखि पनि त्यो चाहिँ आर्थिक चाहिँ सहयोग गर्न चाहँदैन। हामीले अलिकति नगरपालिकाले थोरै सहयोग गर्नुभएको छ, त्यो चाहिँ हामीले अलिकति त्यो रेड बुकमै उहाँहरूले राखिदिनु भएको रहेछ। अब हामीले हेऱ्यौँ, त्यो उहाँहरूले दिनुभएको छ। अनि केही क्षेत्रहरूलाई चाहिँ हामीले आशा राखेको छौँ, त्यो आशा त्यो फेरि हाम्रो नेपाल सरकारले चाहिँ आशा देखाउँछ, भरे भरे चाहिँ गेम सकेपछि निराशा हुन्छ, भाषण गर्छन् गर्छन् नेताहरू जान्छन्। अब ब्याडमिन्टन चाहिँ साँच्चै खेलेरै जित्नुपर्छ, त्यहाँ चाहिँ नखेली पनि भाषण गर्नु पाइने भएको अवस्था बनाएकोले गर्दाखेरि हामीलाई आर्थिक समस्या चाहिँ अलिक छ। तर पनि हामीले के गर्यौँ भने हाम्रो चाहिँ के छ भने आयोजना गर्दा हाम्रो मात्रै होइन, धेरै चाहिँ आयोजनाहरू चाहिँ हात थापेर चाहिँ आयोजनाहरू गेम गर्ने त चाहिँ गरेका छन्। हामीले पनि त्यसरी नै चाहिँ तयारी गरेको छौँ। अब विशेष गरी यसलाई चाहिँ हामीले खानु बस्नु सबै व्यवस्था गरौँ भन्ने एउटा योजनाले हामीले प्रपोजलमा खानको लागि पनि भनेका थियौँ, त्यो सम्भव रहेन। किनभने हामीले हात थाप्दै जाँदाखेरि कहिले कति दिए कहिले कति त्यो सङ्कलन गरेर एभरेज रकम चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो खानु बस्नुको चाहिँ सकिँदैन। तर बस्नु दिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि कहाँ कहाँदेखि आएको छ, अब म कुन घरमा बास बस्नु जाउँ भन्ने, कुन होटलमा बस्नु जाउँ भन्ने चाहिँ समस्या हुन्छ। त्यो चाहिँ हामीले जसरी पनि गरौँ भनेपछि चाहिँ बस्नको व्यवस्था चाहिँ हामीले पूर्ण रूपले गरेका छौँ। खानाको व्यवस्था चाहिँ अलिकति हामीले यो पाल गर्न सकेनौँ, प्राविधिकहरूलाई मात्रै खानु बस्नुको लागि चाहिँ गरेका छ। फेरि प्राविधिकहरू चाहिँ कस्तो हुन्छ भने ट्रेनिङ लिएर उनीहरू चाहिँ त्यहाँ प्राविधिक बनेका छन्, अनि हामीले खानु बस्ने सेवा सुविधा पनि छैन भने किन गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ फकाउन पनि अथवा उहाँहरूलाई सेवा सुविधा दिएर यहाँ उपस्थित गराउनको लागि पनि हामीले चाहिँ केही उहाँहरूलाई सेवा सुविधा दिएका छौँ।